गृहमन्त्रीजी हतगडी लाउनु छ भने केपी ओलीलाई लाउनुहोस्। केपी ओलीको घर थाहा छैन भने जानुस्, ऊ बालकोटमा हो, त्यहाँ बसिराख्नु भएको छ। उहाँलाई आफैले पहिला टेलिभिजनको स्टुडियोमा भन्नुभएको थियो ढुङ्गा हान्नु छ भने बालकोटबाटको गेटबाट फुत्त गाडी निस्केर कोटेश्वर आउँदै गर्दा केपी ओलीको गाडीमा हान भन्नुभएको छ। गृहमन्त्रीजीलाई हाम्रो आग्रह के छ भने होइन, त्यही भक्तपुरको बालकोटमा उहाँ बस्नुहुन्छ, जानुस्, समात्नुहोस्, पुलिसको भ्यानमा राख्नुहोस्, उपचार गरेर चाहिँ नछोड्नु होला, निष्पक्ष छानबिन गर्नुहोस्। अब त्यो कुरा उठाउने एउटा स्वतन्त्र मेयर छ, उसको सङ्गठन छैन, उसको पार्टी छैन, उसलाई चाहिँ पक्षमा बोलिदिने मान्छे छैनन् भनेर अब चाहिँ ओलीले निर्देशन दियो भन्दैमा ओलीको भतिज भएर अब गृहमन्त्रीले त्यसरी बालेनजीलाई समात्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। समात्नुपर्ने मान्छे ओली हुन्, समात्नु छ भने ओलीलाई समात्नुहोस्, उहाँको आफ्नो फाइल पनि बाँकी छ होइन। मुद्दा उठाइसकेपछि, कुरा उठाइसकेपछि यो बालेनजीले मात्रै उठाएको कुरा होइन नि त, यो त अदालतले पनि त्यहाँको जग्गा सट्टा भर्ना नगर्नुहोस्, त्यो उद्योगको जग्गा हो नगर्नुहोस् भन्ने सर्वोच्चले फैसला गरिसकेको कुरा छ नि त।
भनेपछि बालेन शाहलाई मानहानीको मुद्दा लाग्दैन त्यसो भए?
छानबिन गर भन्दाखेरि मानहानीको मुद्दा लाउँछ त भने जसले 10,000 करोड रुपियाँ
होइन, सार्वजनिक पदमा बसेको मान्छेले त एउटा
यसरी सार्वजनिक पदमा बसेको मान्छेले बोल्न पाउँदैन, कुरा उठाउन पाउँदैन,
देशको पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षलाई होइन, पार्टीको अध्यक्षलाई दिनदाडे आरोप लगाइदिने भने यसरी
आरोपको कुरा हो। अदालतले जग्गा सट्टा भर्ना नगर्नुहोस् भनेर भनिसक्यो।
होइन। बालेन शाहले न्यु रोडमा फुटपाथ बनाउन दिएनन् भने ढोक्न पऱ्यो भनेको छ क्या।
बा मात्रै होइन, सुन्नुहोस् न, बालेन शाहले
फेसबुकमा आएको जुन लाइक र कमेन्टमा चाहिँ उनी बढी हौसेर अलि अराजकता गतिविधि बढी भयो, यो खालको स्ट्याटस पनि अराजकताको पराकाष्ठा हो भनेका छन् क्या। यसलाई चाहिँ कसरी बुझ्ने त त्यसो भए?
सर नेपालको सार्वजनिक जग्गा, उद्योगको जग्गा होइन, सट्टा भर्ना गरेर भूमि सुधार मन्त्री आफ्नी पदमा अर्याल राखेर होइन उसलाई काम गर्न लगाएर अनि करोडौँ रुपियाँ हसुर्नु चाहिँ अराजकता होइन, होइन करोडौँ रुपियाँ खानु चाहिँ अराजकता होइन। आज सर्वोच्च अदालतले त्यो सट्टा भर्ना प्रक्रिया रोक्नुहोस् भन्दाखेरि त्यहाँ जसका जसका पैसा छन् नि, जसले करोडौँ रुपियाँ त्यहाँ जग्गाका लागि दिएका छन्, ती मान्छेहरू अल्पत्र परेका छन्। भोलि केपी ओली झापा नजान सक्ने अवस्थामा छन् क्या सर, कस्तो कुरा गर्नुहुन्छ? अनि 10,000 करोड रुपियाँ हसुर्नु होइन, सार्वजनिक जग्गा खानु आदि इत्यादि कुराहरू चाहिँ अराजकता नहुने होइन, पदमा बसेर करोडौँ भ्रष्टाचार गर्ने अराजकता नहुने। अनि त्यो भ्रष्ट अराजकलाई कारबाही गर भन्दाखेरि उल्टै केपी ओलीले चाहिँ रवि लामिछानेलाई भनेर जा त त्यो बालेनलाई समात त, थुन त, तँलाई म मानहानीको मुद्दा हाल्छु भन्ने कुरा हो। र अनि अर्को कुरा तपाईँले गरेको प्रश्न के छ भने फेसबुकमा कमेन्ट गर्ने मान्छेहरू के चाइनाका हुन् र?
हो,
फेसबुकमा कमेन्ट गर्ने मान्छे, फेसबुकमा लाइक गर्ने मान्छे
होइन, उत्तेजक जहाँ बन्छ त्यहीँ नै उनको चाहिँ प्रस्तुति हुन्छ भन्ने कुरा आयो क्या यहाँ त।
होइन। अहिले तपाईँ हेर्नु त 2 लाख हाराहारी मान्छेले लाइक गरेको छ होइन, 20,000 भन्दा बढीले सेयर गरेको छ, तिनीहरू नेपाली हुन् कि होइनन्? उहाँहरूको तपाईँहरूले कदर गर्ने कि नगर्ने? तपाईँहरूले चाहिँ केपी ओलीले गरेको कुरा मिडियाकर्मी साथीहरूले ठिक भनिदिने, प्रचण्डले गरेको कुरा ठिक, देउवाले गरेको कुरा ठिक, अनि बालेनले गरेको बेठिक होइन, सडकका अभियन्ताले गरेको बेठिक भन्ने। आज हेर्नुहोस् त त्यो पुराना सत्ताधारी मान्छेहरूले जसरी मूलधारका मिडियाहरूलाई काखा च्यापेर तपाईँहरूमाथि अङ्कुश लाउने काम गरिरहेछन् नि, तपाईँहरू पनि प्रतिकार गर्नुहोस् क्या, त्यो गलत हो होइन। बालेनजीको स्ट्याटसमा अथवा तपाईँहरूको युट्युब र फेसबुक पेजमा तल कमेन्ट गर्ने युवाहरू नेपाली हुन् कि होइनन्? आज यो अन्तर्वार्ता अहिले गर्दछौँ, यो मुनि कति कमेन्टहरू चाहिँ केपी ओलीलाई चाहिँ गिरफ्तार गर्नुहोस् भन्ने कमेन्टहरू धेरै आउँछन्। बालेनको सपोर्टमा केपी ओलीलाई चाहिँ रविजी तपाईँ हतगडी लाउनुहोस् भन्ने कमेन्ट आउँछन्। अनि ती कमेन्टहरू गर्ने मान्छे
होइन, एक हदसम्म बालेनलाई मन पराउने समर्थकहरू छन्, एउटा देशमा परिवर्तन आओस्, युवा आउनुपर्छ, केही गर्नुपर्छ भन्ने पक्षमा छन्। तर उनले हरेकपल्ट योभन्दा अघि पनि त सिंहदरबार जलाउँछु होइन, सबै चोर हुन् भन्ने लगायतका, र अस्ति मात्रै सडक विभागमा गएर जुन खालको एउटा गतिविधि गरे, फोहोर फाल्ने काम गरे होइन, धुलो फाले, त्यो त एउटा जनप्रतिनिधिले गर्ने काम होइन।
हजुर
उनलाई त हेरेर आम जनताले सिक्ने हो, त्यही सिक्ने हो भने त यहाँ त अब धेरै कुरा अब आउँछ भन्छ, विकृति फैलियो भन्छन् क्या।
यो देशमा विद्रोह आवश्यकता छ होइन। उनले गरेका कामहरूलाई रोकिदियो भने विद्रोह हुन्छ कि हुँदैन? तपाईँ मजाले मिडिया चलाएर बसिराख्नु भएको छ होइन, तपाईँ यो मिडियाको मालिक हुनुहुन्छ होइन, तपाईँ स्वतन्त्र पत्रकारिता गरिराख्नु भएको छ। कोही आएर तपाईँको मिडियामा हस्तक्षेप गर्न थाल्यो, यो लेख यो नलेख, यति लेख यति नलेख भने तपाईँ सहेर बस्नुहुन्छ? तपाईँ पनि त विद्रोह बोल्नुहुन्छ नि। अनि उनले न्यु रोडमा चाहिँ होइन त्यो सडक पेटी चाहिँ खुला बनाउन खोजे, अनि चाहिँ केपी ओलीको मन्त्रीले गएर चाहिँ यातायात मन्त्रीले गएर होइन आफ्नो सडक विभागलाई यातायातलाई चाहिँ निर्देशन दिएर त्यहाँ रोक त, त्यहाँ त्यो गर्नै नदिए, त्यहाँ गरिहाल पिच गरिहाल भन्यो भने अनि उनले आफ्नो क्षेत्राधिकारभित्र पर्ने कामलाई चाहिँ अनि के ल ठिक छ यो सडक विभागले गरे ठिक हो भन्छन् त।
10,000 करोड गिरिबन्धु टी स्टेटमा खाएको भनेर ओलीमाथि जुन आरोप लगाए, यद्यपि त्यो आरोप त नौलो त होइन, योभन्दा अगाडि पनि मुद्दा परिरहेको छ, मुद्दा पनि जितिसकेको कुरा छ र संसदमा मनिष झा लगायतका व्यक्तिहरूले यो फाइल खोल्नुपर्छ भनेर पनि भनिसकेको कुरा छ। बालनले त्यो प्रतिशोध साटेका हुन् या कुन मानेमा त्यो स्ट्याटस लेख्न बाध्य भए बालेन शाह?
होइन, यस्तो छ, हेर्नुहोस्, कुरा के हो भने यो जुन गिरिबन्धु जग्गा प्रकरण छ नि होइन, गिरिबन्धु जग्गा प्रकरणमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि, पद्मा अर्याल भूमि सुधार मन्त्री हुँदाखेरि जुन तरिकाले एउटा ऐतिहासिक रूपमा रहँदै आएको त्यो 500 बिघा जग्गा जुन छ, उहाँको गृह जिल्ला पनि पर्छ पूर्व प्रधानमन्त्रीको, एमाले अध्यक्ष ओलीजीको होइन, त्यसमा स्पष्ट महानगरको मेयरले लेखेको देखिन्छ कि है 10,000 करोड जग्गा चाहिँ उहाँहरूले चाहिँ खाएको अथवा पैसा लिइसकेको, पैसा फिर्ता नगरेको होइन। अनि त्यो सम्बन्धी फाइल चाहिँ अहिलेका गृहमन्त्रीले पनि खोल्न नसकेको भन्ने छ क्या होइन। तसर्थ कुरा के हो भने उहाँले त्यो कुरा उठाइसकेपछि होइन अहिलेको गृहमन्त्रीले त्यो फाइल खोल्न अब तयार हुने कि नहुने। 2021 सालको
अनि त्यही पार्टीकै गृहमन्त्रीकै सांसद, गृहमन्त्रीकै पार्टीका सांसद मनिष झाले हामी खोल्छौँ भनेर फेरि संसदमा बोलिसकेका छन् यो कुरा।
हो, एब्सोल्युटली होइन। अब 2021 सालको भूमि सुधार ऐन अन्तर्गत 2029मा होइन, अब त्यहाँ थियो नि त तराईमा 10 बिघाभन्दा बढी जग्गा चाहिँ कसैले राख्न नपाउने, यदि उद्योग कल कारखानालाई हो भने चाहिँ त्यो चाहिँ रहने भनेर तत्कालीन राजाहरूले चाहिँ त्यो अनुमति दिएको देखिन्छ क्या गिरिबन्धु प्रकरणलाई। पछि चाहिँ जग्गा स्थानान्तरण होइन, त्यहाँ चाहिँ मान्छेले जग्गा लिने तर अर्को 300-500 बिघा चाहिँ अर्को ठाउँमा चाहिँ त्यो चिया बगान सार्ने भन्ने तरिकाले जुन किसिमको घोटाला भयो, यो सम्बन्धी निष्पक्ष छानबिन हुन आवश्यक छ। केपी ओली हुन् कि जो हुन् होइन, छानबिनको दायरामा आउनु पर्यो। यो चाहिँ केही केही मान्छेहरूलाई तर्साउने प्रवृत्ति मात्रै गृहमन्त्रीले देखाउनु भएन, हतगडी सबैको हातमा लाग्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ। नागरिकताको कुरा पनि सेलायो, त्यसपछि गृह मन्त्रालयले के एक्सन गर्दैछ होइन, प्रहरीले कैलाश सिरोहियाको फाइल अदालतमा पेश गर्यो गरेन थाहा पाउनुभयो? तपाईँलाई थाहा छ? पत्रकार थाहा छ?
भन्न खोजेको सहकारीसँग
छैन होइन। साँठगाँठ भयो कि भएन त्यो मलाई थाहा छैन। कान्तिपुरले सहकारीको विषय लेख्न छोड्यो, प्रहरीले कैलाश सिरोहियाको कृत्य नागरिकताको फाइल कहाँ पुर्यायो मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छ? कुनै पनि मिडियामा आएको छैन क्या। त्यसपछि
होइन, उनी त हाजिर जमानीमा छुटेका हुन् भन्ने कुरा हो नि त।
हाजिरी जमानीमा त छुट्यो त फाइल कहाँ पुग्यो त? सरकारी वकिलको कार्यालयलाई पुलिसले के भन्यो भने अब अनुसन्धान सकियो, हाजिरी जमानीमा छोडिदिनुहोस् भने फाइल त होला नि त, छानबिन गरेको फाइल त कहीँ होला नि त, पुलिसले अनुसन्धान गरेको त्यो फाइल कहाँ छ? सरकारी वकिलको कार्यालयबाट अदालतमा पेश भयो कि भएन? म एउटा कुरा के नर्मल अन्डरस्ट्यान्डिङको कुरा हो नि त होइन। आज कति दिन भयो भन्नुहोस् न होइन, कैलाश सिरोहिया छुटे नागरिकतामा के अरे कान्तिपुरमा सहकारीको विषय आउन छोड्यो होइन। अनि कैलाश सिरोहियाको नागरिकता प्रकरणको बारेमा पुलिसले न पत्रकार सम्मेलन गरिरहेछ, न त्यो फाइल कहाँ पुग्यो कसैलाई थाहा छ, न तपाईँहरू मिडियाकर्मीलाई थाहा छ, न हामीलाई थाहा छ। तसर्थ कुरा के हो भने गृहमन्त्रीजी यो भएको चाहिँ के हो त, के भइरहेको छ त होइन?
तर काङ्ग्रेसले चाहिँ छोडेका छन् है सहकारीको विषय।
काङ्ग्रेस एनदर पार्ट हो, काङ्ग्रेसले त धेरै फुर्ती नलाउँदा हुन्छ, काङ्ग्रेसका आफ्नै फाइलहरू छन्, भाउजूले मलेसियाबाट काठ ल्याउने कुरा होला, भुटानी शरणार्थी प्रकरणका फाइलहरू होलान्, टेरामिक्स खरिद प्रकरण होला, वाइट बडी होला, काङ्ग्रेसजीका त धेरै छन् कि त्यहाँ, that's another parts. तर हामीले त आशा गरेको गृहमन्त्रीलाई प्रश्न गरेको हो नि त।
हो,
तसर्थ जनताले धेरै आश गरेको मान्छेले धेरै कुरा बुझ्न चाहिँ आवश्यक छ, क्लियर पारिदिनु होला तपाईँको मिडिया मार्फत चाहिँ मैले भने।
भनेको अहिलेको सन्दर्भमा गृहमन्त्रीले राम्रो काम गर्न सक्नु भएको छैन, परिणाममूलक काम गर्न सक्नु भएको छैन, यही हो तपाईँको निष्कर्ष?
परिणाम चाहिँ के आयो त भन्नुहोस् न होइन? कृष्णबहादुर महरा समातिए छुटे, कैलाश सिरोहिया समातिए छुटे लगायतका धेरै पात्रहरू छुटिरहेका छन्, अरुण चौधरी लगायतका कुरा त्यही छ होइन।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फर्कायौँ भन्नुभएको छ उहाँहरूले।
त्यो त अदालतले फर्काएको कुरा हो, त्यो पहिला नारायण काजीको पालामा अरुण चौधरी समातिएका हुन् होइन, त्यस्तो कुरा पनि गर्नु हुँदैन होइन। अरुण चौधरी नारायण काजी श्रेष्ठको पालामा समातिएका हुन्, अदालतले त्यही बेलै आदेश दिएको न हो।
भनेको चेकलिस्ट लिएर गएका गृहमन्त्री रवि लामिछानेले फेक लिस्ट बोकेर गएका रहेछन्।
आज उहाँकै रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँको पार्टीको सांसद
झा।
मनिष झा हुनुहुन्छ हो होइन। मनिष झाले पटक पटक गिरिबन्धुको फाइल खोल्नु पर्यो भन्नुभयो होइन, गिरिबन्धुको फाइल खोल भनेर आज बालेनजीको व्यङ्ग्य देख्नु भएन तपाईँले? बालेनजीले के भन्नुभएको छ त्यहाँ, 10,000 करोड खाएर आफ्नो ध्यान डाइभर्ट गर्नका निम्ति तपाईँ न्यु रोडको पार्किङमा आउनुभयो, भोलि साँच्चीकै नयाँ आयो भने चाहिँ गाह्रो पर्ला, रविजी पुरानो भयो भनेर त बालेनजीले भनिसक्नुभयो नि त। साँच्चीकै नयाँ गृहमन्त्री आयो भने तपाईँको फाइल पल्टिन सक्छ र तपाईँ फेरि जेल जाने दिन आउँछ भनेर भन्नुभएको छ नि त। तसर्थ कुरा के हो भने आफ्नै पार्टीको मनिष झाहरूले भन्दै गर्दा, काठमाडौँ महानगरका मेयरहरूले भन्दै गर्दा, सामाजिक सञ्जालमा प्रश्न उठ्दै गर्दा, हामीले यत्रो आवाज उठाउँदै गर्दा बालकोटका बाको नाम जोडिएको, बालकोटका बाको मन्त्री परिषदकी भूमि सुधार मन्त्री हुँदा, बालकोटका बा प्रधानमन्त्री हुँदा जुन 500 बिघा जग्गा सट्टा भर्ना 300 तपाईँको चाहिँ हेर्ने हो भने यहाँ 300 कति बिघा छ, यहाँ मैले लेखेर राखेको छु होइन, यहाँ हेर्नुपर्छ कति छ है त, 300, यहाँनिर मैले ठ्याक्कै यो लेखेर राखेको थिएँ। 500 बिघामा तपाईँको चाहिने 343 बिघा 19 कट्ठा होइन जग्गा जुन सट्टा भर्ना गर्ने प्रक्रियामा छ, त्यो फाइल किन ओपन नगरेको त उहाँले भन्नुहोस् त? गृहमन्त्री भइसकेपछि ओपन गर्नु परेन, त्यो फाइल खोल्नु परेन?
होइन, सबै फाइल त खोल्छु भन्नुभएको छ नि, भन्नु त भन्नुभएको छ उहाँले।
कहिले खोल्ने त?
हेर्नु, त्यसको पनि प्रक्रिया होला नि त।
खोल्ने कहिले भने क्या होइन, डराउनु।
सुन्नु न, प्रक्रिया त हुन्छ होला नि हरेक कुराको।
यहाँ सुन्नुहोस् न, हो प्रक्रिया हुन्छ, हामीले मान्यौँ प्रक्रिया हुन्छ, एकैचोटि हुँदैन, अहिलेको भोलि हुँदैन, तर कहाँ मान्छेले थाहा पाउने गरी काम त हुनु पर्यो नि त। एउटा प्रक्रिया होइन, पहिला सिरियाको नागरिकता प्रक्रिया आयो होला, कृष्णबहादुर महराको सुनकाण्ड आयो होला, दिपेश पुनको आयो होला। तसर्थ कुरा के हो भने यहाँ त उल्टै बालकोटका बाले चाहिँ यो बालेन बढी बोल्यो यसलाई समात्न पर्छ क्या भन्ने आदेश दिने प्रकृतिका कुराहरू आए भन्ने अहिले बाहिर आइरहेछ। हेर्नुहोस्,
भनेको बालकोटका बाले जे भने अहिलेको गृहमन्त्री त्यही मान्ने हो त त्यसो भए?
मान्नु भएन नि त होइन, उहाँ त नयाँ युवाहरूले आशा गरेर जिताएको गृहमन्त्री हो नि त। अल्टरनेटिभ राजनीति, स्वतन्त्र पार्टी नाम राखेर वैकल्पिक राजनीति गरिरहेको मान्छे हो नि। धेरै युवाहरूको सपना त्यहाँ छ क्या। हामीले खबरदारी गरेको हो गृहमन्त्रीज्यूलाई। गृहमन्त्रीज्यू हाम्रो लगायत तपाईँको पनि, तपाईँ अल्टरनेटिभ यो मिडिया चलाउने, अल्टरनेटिभ पोलिटिक्स गर्ने, पोलिटिकल एक्टिभिस्टहरू, सोसियल एक्टिभिस्टहरू र नयाँ सिराको राजनीति गर्न चाहनेहरू सबैको आशाको केन्द्र बनेर सरकारमा प्रतिनिधित्व गरिरहेको पात्र हो नि त गृहमन्त्री भनेको त। तसर्थ उहाँले चाहिँ यस्तो किसिमको चाहिँ होइन यो बा प्रवृत्तिका मान्छेहरूलाई चाहिँ रिझाउने अथवा उनीहरूको मनोविज्ञान बुझेर काम गर्ने किसिमको राजनीति गरिदिनु भएन, जनताको जनभावना र जनअपेक्षा अनुसार काम गरिदिनु पर्यो।
भनेको उहाँले जसरी अहिले जुन कुराहरू आइरहेछ, जसरी यो गिरिबन्धु टीको कुरा भयो, अनेक अन्य घोटालाका विषयवस्तुहरूमा रवि लामिछानेले के गर्न सक्नुहुन्न भन्ने नै हो त त्यसो भए, अथवा दबाबमा छन् गृहमन्त्री, के हो?
होइन होला, अब प्रेसर होला, सत्ता सह समीकरणको प्रेसर होला, कोलेसन सहकार्य अथवा गठबन्धनको सत्ता छ त्यसको प्रेसर होला, तर यत्रो चाहिँ नाम आइसकेपछि होइन विपक्षी कङ्ग्रेसले पनि त्यसको बारेमा गिरिबन्धुको बारेमा कुरा उठायो, मुलधारका मिडियाहरूले पनि गिरिबन्धुको बारेमा कुरा उठायो, जबकि सर्वोच्च अदालतले रोक्नु भनेर आदेश दिइसक्यो, हो कि होइन भन्नुहोस् न। अनि हामी पनि कुरा उठाएका उठाएछौँ, विभिन्न स्वतन्त्र मेयरहरूले कुरा उठाउनु भएको छ भने अब केपी ओलीलाई छानबिन गर्न सक्ने कि नसक्ने? नत्र किन गफ गर्नु भने क्या? उहाँले हिजो आफैले भन्नुभएको थिएन होइन, मुटु दह्रो भएको मान्छे हुँ म, गृहमन्त्री हुँ, यस्ता फाइल खोल्न मुटु दह्रो भएको मान्छे चाहिन्छ होइन, मुटु दह्रो भएको गृहमन्त्री हुँ म भन्नुहुन्थ्यो नि। अब त मुटु दह्रो पारेर फाइल खोल्ने बेला आयो नि त। मुटु
भनेको कमजोर देखियो अहिलेको अवस्थामा मुटु त्यसो भए रवि लामिछानेको।
होइन त्यस्तो हो कि भन्ने भान पारिरहेको होला होइन, तर त्यो नगर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँलाई कमजोर हुने छुट छैन, मुटु कमजोर बनाउने छुट छैन। यो तपाईँ गृहमन्त्री मात्रै हुनुभएको छैन, Rabi Lamichhane is not only home minister क्या होइन, यो देशका धेरै युवाहरूको सपना त्यहाँ जोडिएको छ नि त, अरू युवाहरूलाई पनि त्यो कुराले असर पर्छ।
होइन, उनलाई सङ्कटमा पारेर यो काम गर्नबाट चाहिँ रोकिएको छ भन्ने पनि त होला नि कतै न कतै त।
सङ्कटमा किन के हो भन्नु पऱ्यो नि त जनताको बिचमा आएर, मलाई यो कारणले फाइल खोल्न दिइएन भन्नु पर्यो भन्ने छुट त छ नि त, भन्नु पर्यो नि त। कि त गृहमन्त्री मात्रै पद प्यारो छ, अब ठिकै छ, प्रचण्डका फाइल पनि खोलिन्नन्, ओलीका फाइल पनि खोलिन्नन् होइन, अब यही यो भाउजूहरूका फाइल पनि खोल्दैनौँ, टेरामिक्सका फाइल पनि खोल्दैनौँ, एनसेल एक्जियाटाका फाइल पनि खोल्दैनौँ, सुनकाइन्डाका फाइल पनि खोल्दैनौँ, वाइट बडीका फाइल पनि खोल्दैनौँ, हामी गृहमन्त्री पनि बचाइराख्छौँ भन्ने हो भने त त्यो त गलत हो होइन। बरु मेरो गृहमन्त्री पद गए जाओस् होइन, सरकार छोड्नु परे छोड्छु, तर म फाइल खोल्छु भनेर उहाँले भन्नु पर्यो। त्यो भन्नुपर्छ, भन्न आवश्यक छ र भन्नुपर्छ।
अहिलेको अवस्थामा धेरैले के भन्ने गरेका छन् भने यो समय अहिले गृहमन्त्रीको काम गराई अथवा कार्यशैलीको क्षमता अथवा कार्यशैलीलाई जाँच गर्ने समय भइसकेका छैन, हेरौँ न, हेर्नुपर्छ पनि भन्छन् है कतिपयले। यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
ठिकै छ, हामीले हेरि नै रहेका छौँ होइन?
होइन, अहिले जज गर्ने समय भएको हो कि होइन यो?
अहिले नै गृहमन्त्री राजीनामा दिनुहोस् त भनेको छैन नि त हामीले पनि, होइन? हामीले त अझै के भनिरहेछौँ भने प्लिज ओपन the file, होइन? डार्क फाइलहरू के के छन् खोल्नुहोस्, होइन? The dark file भन्ने सिधा कुरामा उहाँकै पूर्व सहकर्मीहरूले चलाउनु भएको थियो नि, what are the dark files, होइन? त्यो फाइलहरू खोल्नुहोस्। पहिलो कुरा कहाँबाट खोल्ने हो? त्यो गिरिबन्धुबाट खोल्नुहोस्, जुन अहिले चर्चाको शिखरमा छ क्या।
हिम्मत जुटाउला रविले
जुटाउनु पर्यो नि, तपाईँले हिम्मत जुटाउनु भयो भने हामी तपाईँको साथमा छौँ, हिम्मत जुटाउनु भएन भने इतिहासको सबैभन्दा कमजोर गृहमन्त्री भएर बाहिर निस्किनुहुन्छ उहाँ।
भनेको जति नै नयाँको रटान लाए पनि आखिर उही पुरानो नै खोलोडेर आएको भन्ने नै देखिन्छ त्यसो भए, होइन त? अथवा के हुन्छ?
देखिन्छ भनेर तपाईँ भनिराख्नु भएको छ, मैले त भनेको छैन, तर त्यो नदेखिने भनाउनुपर्छ। म के चाहन्छु भने तपाईँको प्रश्नलाई चाहिँ गृहमन्त्रीले गलत साबित गरिदिउन् क्या। म त्यस्तो नयाँ कान्चिरेको जोगी होइन, म मुटु भएको सिंह जस्तो मान्छे हो। मैले दहाड गर्यो भने केपी ओली, प्रचण्ड र देउबाको मुटु काँप्छ, मेरो मुटु बलियो भएको कारणले भन्ने कुरा गृहमन्त्रीले देखाउन सकुन् भन्ने चाहिँ मेरो मान्यता छ र मेरो सुझाव पनि छ, सजेसन पनि छ।
हस्, यो महत्त्वपूर्ण कुराकानी, धन्यवाद यहाँलाई।
Thank you so much, धन्यवाद, नमस्ते।